नमस्कार, स्वागत छ दर्शकवृन्द। पर्यटनसँग सम्बन्धित कुराकानीमा आधारित साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा म प्रदीप चापागाईको। नेपाल भ्रमण वर्षको औपचारिक रूपमा सुरुवात भइसकेको छ। नेपालको कुल गार्हस्थ उत्पादनमा 3% सीमित रहेको पर्यटन क्षेत्रको योगदानलाई 10% पुर्याउने लक्ष्यका साथ सरकारले नयाँ पर्यटन नीतिको तयारी गरिरहेको छ। सन् 2020मा 20 लाख विदेशी पर्यटकलाई नेपाल भित्र्याउने लक्ष्यका साथ भ्रमण वर्ष सुरु भएको हो। भ्रमण वर्ष अभियानबाट सङ्ख्यात्मक र गुणात्मक पर्यटक भित्र्याई पर्यटकको बसाई लम्ब्याउने लक्ष्य सरकारको छ। अहिले प्रतिदिन पर्यटक खर्च $54 रहेको छ भने पर्यटक बसाई 12.6 दिन रहेको छ। नेपाल घुम्न आउने पर्यटकहरूमा उच्च 5 स्थानमा भारत, चीन, अमेरिका, बेलायत र श्रीलङ्काका पर्यटकहरू रहेका छन्। नेपाल भ्रमण वर्ष अभियान र यसले नेपाली पर्यटन उद्योगमा पार्ने प्रभावका विषयमा छलफल गर्न आज हामीसँग पर्यटन व्यवसायी मोहन लम्साल हुनुहुन्छ। मोहनजी, यहाँलाई नेपाल टेलिभिजनको स्टुडियोमा स्वागत छ।
हस्, धन्यवाद।
जस्तो समग्र यहाँ अब लामो समयदेखि पर्यटन क्षेत्रमा हुनुहुन्छ, समग्रमा जुन अहिले नेपालले जुन भ्रमण वर्ष अभियान मनाइरहेछ, यसले विदेशमा र स्वदेशमा पनि नेपालको चाहिँ पर्यटन क्षेत्रको ब्रान्डिङ भइरहेछ।
हजुर हजुर
यसले समग्रमा हाम्रो पर्यटन क्षेत्रलाई चाहिँ कस्तो योगदान देला जस्तो लाग्छ यहाँलाई?
हजुर। खास नेपाल सरकारले भिजिट 2020 जुन एनाउन्स अस्ति भर्खर जनवरी 1 मा गर्यो, यसमा हामी पर्यटन व्यवसाय निकै उत्साहित भएका छौँ। यसले चाहिँ नि यो 2020मै 20 लाख पुग्छ भन्ने कुरामा चाहिँ अब स्टिल हामी व्यवसायी चाहिँ नि डाउटमा छौँ। तर यसको बेनिफिट के हुन्छ भने आगामी वर्षहरूमा जस्तो 20को सट्टा 21, 22, 23तिर यसले चाहिँ नेपालको समग्र टुरिज्मलाई ब्रान्डिङ गर्ने भयो र प्रचार प्रसार, यसलाई चाहिँ हामीले चाहिँ नि प्रचार प्रसारको रूपमा र नेपालको टुरिज्म प्रडक्टहरूलाई इन्टरनेसनल मार्केटमा यो अभियानले चाहिँ पुर्याउँछ र पर्यटकहरूलाई चाहिँ नेपाल जानलाई उत्साहित बनाउँछ, उनीहरूलाई जानकारी दिन्छ भन्ने हामीले आशा लिएका छौँ।
जस्तो यहाँले भन्नुभयो होइन, अस्ति जुन उद्घाटन कार्यक्रममा पनि विदेशी पाहुनाहरूको पनि उपस्थिति थियो र विदेशी पत्रकारहरूको पनि उल्लेख्य मात्रामा उपस्थिति थियो।
हजुर हजुर हजुर
अब उनीहरूले गर्ने, उनीहरूले देखाउने कुराहरूले चाहिँ आगामी दिनमा नेपालको पर्यटनमा चाहिँ कस्तो योगदान देला?
हजुर। अघि पनि म भन्दै थिएँ, अब यसले चाहिँ उहाँहरू जो नेपाल आउनुभयो, उहाँले देख्नुभयो र हामीले जुन उद्घाटन समारोहमा हाम्रो कल्चरदेखि लिएर सबै कुराहरू केही महसुस गरेर पत्रकार कतिपय अझै पनि यहीँ हुनुहुन्छ, कतिपय फर्किनु पनि भयो र उहाँ गएर आफ्नो मिडियामा उहाँहरूले लेख्दाखेरि त्यसलाई भिजुअल देखाउँदाखेरि जुन इन्टरनेसनल मार्केटमा नेपालै थाहा नभएहरूले पनि देख्न पाउने भयो, पढ्न पाउने भयो। त्यो हिसाबले चाहिँ नि यसलाई चाहिँ हामीले एकदमै सकारात्मक रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो हामीले पर्यटन क्षेत्रमा गर्नुपर्ने अरू सुधारहरू चाहिँ के देख्नुहुन्छ यहाँले?
खास हामीले अब कुरा त ठुला ठुला गर्छौँ र सुधारका कार्यक्रमहरू हामी एयरपोर्टदेखि नै, एराइभलदेखि नै गर्नुपर्छ। जस्तो म एउटा सानो अहिले नेपाल आउँछ, टुरिस्टहरू आउँछ, सानो कुरा यहाँ राख्छु, भिसामा एकदमै धेरै लामो लाइन हुन्छ। त्यो लामो लाइनले गर्दा उनीहरू फर्स्ट एराइभलमै उनीहरूको इम्प्रेसन अलि नराम्रो भएर जान्छ। बाहिर निस्किँदाखेरि हामी एयरपोर्टमा उहाँहरूको नाम लिएर स्वागत गर्न गइरहन्छौँ। 4 घन्टासम्म सिजनको बेला अक्टोबर नोभेम्बरमा त 4 घन्टासम्म पनि टुरिस्ट बाहिर आइसकेका हुँदैन। त्यो कारण के हो भने इमिग्रेसनमा भिसाको कारणले। यसलाई चाहिँ सुधार गर्नुपर्छ। राज्यले चाहिँ नि संसारमा अनलाइनमा गइसक्यो, हाम्रो नेपाल सरकारले पनि अब के गर्नुपर्छ भने यो भिसालाई चाहिँ अनलाइनमा उनीहरूको क्रेडिट कार्डबाट क्रेडिट कार्ड नम्बर हाल्यो, आफ्नो पासपोर्ट डिटेलहरू हाल्यो, त्यहाँ फर्म बनाइदियो, फोटो पनि हुन्छ, उसको सबै ठेगाना, नेपाल आउँदाखेरि कहाँ बस्ने र उसको आफ्नो इमर्जेन्सी केही पऱ्यो भने त्यो ठेगानाहरू सबै हालेर एउटा फर्म बनाइदिने र त्यहाँ तल चाहिँ पेमेन्ट गेटवे नेपाल राष्ट्र ब्याङ्कमा पक्कै पनि हाम्रो अध्यागमन विभागको त खाता होला, त्यहाँ पेमेन्ट गेटवे राखेर त्यहाँ क्रेडिट कार्ड डिटेल हालेर इन्टर गऱ्यो भने त्यो उसको भिसा फी नेपाल सरकार नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ जम्मा हुन्छ र त्यो जम्मा भइसकेपछि उसको कम्प्युटरमा उसले प्रिन्ट आउट बारकोड लिएर आउँछ। त्यो बारकोड यहाँ काठमाडौँ एयरपोर्टमा आउन बित्तिकै उसले मेसिनले रिड गरेपछि उसले पैसा तिरेको नतिरेको सबै डाटा त्यहाँ देखिहाल्छ। त्यो हुन बित्तिकै भिसाको स्ट्याम्प फ्याट्टा हानिदियो भने त तुरुन्तै सिद्धियो।
लामो पैसाको लागि क्यु लाग्न पर्यो, फोटो खिचेको हुन्न कति, फेरि फोटो खिच्न पर्यो, त्यो भिसा फी कति बेला चाहिँ नि धेरै कम्प्लेन चाहिँ के आउँछ भने अब $25 भिसा फी छ भने उनीहरूसँग $25 नभएर $30 दियो अथवा $50 दियो भने हामीसँग रिटर्न गर्ने त्यहाँ अब क्यास डलर अध्यागाउन बस्ने कर्मचारीहरूसँग रिटर्न दिने त्यहाँदेखि $1 $2 फिर्ता नहुने कारणले गर्दा सानसानो हो, $1 उनीहरूको लागि त सेन्स पनि ठुलो हो। त्यो $1 पाएन, हामीले फिर्ता पाएन अथवा $5 फिर्ता पाएन भनेर धेरैवटा कम्प्लेन आएको छ। त्यो कम्प्लेन पनि मिनिमाइज हुन्छ, उसले अलरेडी अनलाइनबाट पे गरिसकेका हुन्छ र भिसाको लागि त्यत्रो लामो क्यु राख्ने बस्नै पर्दैन, बारकोडले रिड गरिदिन्छ, स्ट्याम्प भिसा इमिग्रेसन अफिसरले कम्प्युटर हेऱ्यो, स्ट्याम्प हानिदिन्छ, एकदमै फटाफट हुन्छ। त्यहाँदेखि नै हामीले सुधार गर्नुपर्छ। अब काठमाडौँ एयरपोर्ट त हामी धेरै अगाडिदेखि भनिरहेछौँ, हामी व्यवसायीले करिब करिब यो निजगढ एयरपोर्ट चाहिँ नि काठमाडौँ चाहिँ नि एकदम बिजी भयो, सानो भयो, जम्मा एउटा वान वे, यो एउटा मात्रै रनवे छ र निजगढ बनाउनुपर्छ भनेर 20-25 वर्ष अगाडिदेखि नै हामीले आवाज उठाइरहेको हो र त्यहाँ आइसक्नु पर्थ्यो, 15-20 वर्ष अगाडि नै अर्को एयरपोर्ट आइसक्नु पर्थ्यो। अब ती सुधारदेखि लिएर अब काठमाडौँको सबैलाई थाहा छँदैछ खाल्टाखुल्टी, अब यसले गर्दा धुलो धुवाँ र अनकम्फोर्टेबल यस्ता कुराहरू पनि हामीले सुधार गर्दै लानुपर्छ र यो सानो सानो कुराले पनि ठुलो इम्प्याक्ट पार्छ टुरिज्ममा।
जस्तो यहाँ लामो समयदेखि यही पर्यटन क्षेत्रमै हुनुहुन्छ, जस्तो नेपाली पर्यटनको मौलिक विशेषता चाहिँ के हो?
हजुर
जस्तो त यहाँ आउने विदेशी पर्यटकहरूले चाहिँ तपाईँहरूसँग चाहिँ के कुरा सेयर गर्छन् र उसले चाहिँ बारम्बार उसलाई नेपाल आउन चाहिँ लालायित गरिरहन्छ, के हो?
हजुर हजुर। मेनली उनीहरूको हाम्रो एक्सपिरियन्समा चाहिँ हाम्रो फ्रेन्डली, नेपालीहरू असाध्यै फ्रेन्डली छन्, हँसिलो र हाम्रो आतिथ्यता सबभन्दा नम्बर वानमा चाहिँ हाम्रो आतिथ्यता नै हो। यसलाई चाहिँ उनीहरूले असाध्यै माया गरेर पटक पटक आउने कारण एउटा यो हो भने हाम्रो नेचर जस्तो हिमाल, अब तराई, वाइल्ड लाइफदेखि लिएर अब ऱ्याफ्टिङ, हामीसँग विभिन्न किसिमको टुरिज्मका प्रोडक्टहरू छन्। त्यो एकपटक उनीहरू ट्रेकिङ गयो भने अर्कोपटक पिक चढ्न आउँछ, अर्कोपटक वाइल्ड लाइफको लागि जङ्गल सफारी जान्छ, अर्कोपटक ऱ्याफ्टिङ जान्छ। अब विभिन्न किसिमका हामीसँग एक्टिभिटी छन् र कल्चर चाहिँ हाम्रो चाहिँ जुन संस्कृति छ, चाडबाड र नेपालीहरू मिलेर बसेको छ, कुनै धर्मको कारणले अथवा अरू कुनै कारणले हामीसँग कन्फ्लिक्ट छैन, यो कुरा पनि उनीहरूलाई थाहा छ। त्यसले गर्दाखेरि कल्चर, रिलिजियस यी कारणहरूले चाहिँ नेपाल उनीहरू पटक पटक आउँछ। टु the पोइन्टमा नम्बर वान भन्नुपर्दा अघि नै भने फ्रेन्डली हाम्रो चाहिँ नि आतिथ्यताकै कारणले उनीहरू धेरै पटक आइरहेको छन्।
जस्तो अघि पनि यहाँले पनि भन्नुभयो जुन हाम्रो जङ्गल सफारी जुन वाइल्ड लाइफ ऊ छ, यसको चाहिँ भिजुअलाइज गर्न पनि यहाँ चाहिँ वर्षेनी अब सयौँको सङ्ख्यामा चाहिँ विदेशीहरू आइरहेका छन्, त्यसलाई यहाँले ह्यान्डल पनि गर्दै आउनु भएको छ क्यारे, के छ त्यस विषयमा चाहिँ त्यसबाट बढीभन्दा बढी फाइदा लिन नेपालले चाहिँ कसरी अगाडि बढ्नु पर्ला, के छ?
हजुर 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 हजुर। यसमा मैले एकपटक WWF को जुन राइनो ट्रान्समिसन भन्ने एउटा प्रोग्राम डिस्कभरी च्यानल USA वासिङटनले मलाई ह्यान्डल गर्ने अपर्च्युनिटी दिएको थियो र त्यसमा चाहिँ नि मैले त्यसको अनुभव, त्यसपछि पनि अर्को मैले दुई तिनवटा उहाँहरूको सुटिङ चाहिँ नि नेपालमा ह्यान्डलिङ गरिदिएको थिएँ। त्यसले नेपालको वाइल्ड लाइफ टुरिज्म चाहिँ नि प्रचार गर्न एकदमै राम्रो छ। उनीहरूले चाहिँ डिस्कभरी च्यानल भने त संसारभरि जान्छ र त्यस्तो किसिमको च्यानलहरूलाई चाहिँ हामीले युज गऱ्यौँ भने वाइल्ड लाइफ मात्रै होइन, अरू नेपालको टुरिज्म प्रोडक्टहरूमा पनि त्यस्तो टेलिभिजनहरूलाई हामीले युज गर्नुपर्छ। र नेपालको वाइल्ड लाइफ पनि एउटा टुरिज्म प्रोडक्ट हो र धेरै मान्छेहरू बाहिरबाट आउनुहुन्छ त्यो प्रोडक्ट हेर्नलाई, किन हामीसँग एक सिँगे गैँडा छ, बाघ, पाटे बाघ छ, त्यसै गरी विभिन्न किसिमका अरू जनावरहरू छ। त्यो एक्टिभिटी उहाँ हेर्नलाई चाहिँ अरू संसारमा चाहिँ अब बाघ त थुप्रै देशबाट लोप भएर गइसक्यो, अब सर्टेन कन्ट्रीहरूमा मात्रै छ। त्यसै गरी गैँडा पनि धेरैवटा देशमा एक सिँगे गैँडा पाइँदैन, नेपाल, इन्डिया लगायत कन्ट्रीहरूमा मात्रै हो। यी चिजहरू हेर्नलाई पनि वाइल्ड लाइफ टुरिज्मको लागि मान्छे लालायित भएर संसारबाट आइरहेछ। र त्यो अघि जुन तपाईँले भन्नुभयो डिस्कभरी च्यानलले नेपालमा सुटिङ गरेको, त्यो मैले ह्यान्डलिङ मौका पाएको थिएँ। त्यसले चाहिँ नि धेरै अब हाम्रो भूकम्प पछिको टुरिज्ममा त्यसले ठुलो योगदान दिएको मैले महसुस गरेको छु।
जस्तो यो भूकम्पले हाम्रा सांस्कृतिक सम्पदाहरू पनि धेरै चाहिँ तहसनहस भएका थिए, तिनको पुनर्निर्माण पनि अहिले प्रपरली भइसकेको छैन।
हजुर हजुर।
यसले चाहिँ हाम्रो पर्यटनमा चाहिँ कस्तो असर पारिरहेछ अथवा त्यसको पुनर्निर्माणको लागि चाहिँ के गर्नुपर्छ जस्तो तदारुकता देखाउनलाई चाहिँ के गर्नुपर्ला जस्तो लाग्छ यहाँलाई?
अब यसमा सरी, हाम्रो भूकम्पपछि एक किसिमले सबैलाई थाहा भएको हो, नेपालको टुरिज्म झन्डै झन्डै जिरो अवस्थामा थियो र हामी व्यवसायी अब राज्य नेपाल टुरिज्म बोर्ड लगायतको एउटा ठुलो इफोर्टले त्यसलाई चाहिँ हामीले मर्न दिएनौँ, जीवन्त राख्यौँ। हामी पनि, म पनि आफू व्यवसायको हिसाबले थुप्रै देशमा ट्राभल सोहरूमा गइराखेँ। अहिले पनि कन्टिन्यू म वर्षमा 10वटा जति ट्राभल सोमा जान्छ मेरो ट्राभल कम्पनी। त्यसले चाहिँ नि भूकम्प गएपछि नेपाल तहसनहस भयो, चाहिने भन्दा बढी नेगेटिभ प्रचार भएको थियो। तर त्यसलाई हामीले बिस्तारै यस्ता ट्राभल सोहरू लगायत विभिन्न च्यानल मार्फत, सोसियल मिडिया मार्फत नेपाल सेफ छ, नेपाल आओ भनेर हामीले धेरै मेहनत गरेपछि त्यो अहिले चाहिँ नि नेपालको टुरिज्म पुरानो अवस्थाभन्दा पनि माथि गइसकेको अवस्था छ। र कतिपय जुन हाम्रो सांस्कृतिक धरोहरहरू भत्किएर गए, अब त्यसलाई चाहिँ अब राज्यले जुन द्रुत गतिमा बनाउनु पर्ने थियो, अब विभिन्न कारणले अब त्यो पुरानै मोडेलमा ल्याउने, अब त्यस्ता कारणले पनि अलिकति ढिलो हुन गएको होला, तर यतिसम्म चाहिँ त्यो बनिसक्नु पर्थ्यो। किनभने अब करिब 5 वर्ष 6 वर्ष पुग्न लागिसक्दासम्म यो इन्फ्रास्ट्रक्चरहरू टाइममै चाहिँ बनाउन सकेको भए अझ यो टुरिज्म हामी अलि अगाडि नै फड्को मारिसक्थ्यौँ। र अझै पनि बिग्रेको केही छैन, यसलाई चाहिँ छिटोभन्दा छिटो राज्यले चाहिँ नि हाम्रो जुन सम्पदाहरू छ त्यसलाई चाहिँ पुनर्निर्माण गर्नुपर्छ, मलाई त्यस्तो लाग्छ।
जस्तो सरकारले जुन अहिले जिडिपीमा 3% जुन कन्ट्रिब्युसन छ पर्यटन क्षेत्रको, यसलाई चाहिँ 10%मा पुर्याउने र आगामी दशकलाई चाहिँ पर्यटन दशकका रूपमा मनाउने र नयाँ पर्यटन नीति पनि ल्याउने भनेर जुन सरकार लागिरहेछ, एउटा व्यवसायको हिसाबले नयाँ पर्यटन नीतिले चाहिँ सम्बोधन गर्नुपर्ने कुराहरू चाहिँ के के हुन् र यो 3%को योगदानलाई 10% पुर्याउनलाई चाहिँ के गर्नुपर्ला जस्तो लाग्छ यहाँलाई?
हजुर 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 हजुर। यसमा जुन पर्यटन ऐन जो आउँदैछ, अब अहिले नयाँ पर्यटन ऐन ल्याउन खोजिरहेछौँ हामीले, त्यसमा हाम्रो व्यवसायीहरूको तर्फबाट यो पनि राज्यले व्यवसायीका गुनासाहरू जुन अप्ठ्यारो छ हामीले भोगिरहेछौँ, त्यो अप्ठ्यारोहरूलाई चाहिँ कानुनमा संशोधन गरिदिनुपर्छ। जस्तो म अलि लामो समय करिब करिब 33 वर्ष ट्रेकिङ इन्डस्ट्रीमा बिताएँ। ट्रेकिङको अहिले अप्ठ्यारोहरू पनि कानुनमा चाहिँ ल्याइदिनुपर्छ। जस्तो के छ भने अहिले नेपालमा ट्रेकिङ जाने भनेर विदेशी पाहुनाहरू आउनुहुन्छ र आएपछि काठमाडौँ आएको चाहिँ थाहा छ, त्यसपछि उहाँ कहाँ जानुभयो, कुन कुनामा जानुभयो, हरायो भने कहाँ खोज्ने, ठुलो समस्या यो भइरहेछ। सेक्युरिटीका कुराहरू छन्, सेफ्टीका कुरा छन्। त्यो कारणले हामीले के भन्दै आएछौँ भने यो विदेशी चाहिँ नि ट्रेकिङ जाँदाखेरि, किन यो त काठमाडौँ चितवन घुम्या पोखरा घुम्या जस्तो होइन, त्यो त चाहिँ नि एकदम अल्टिच्युडमा जान्छ, अब भिर पाखामा जानुपर्छ, लडेर पनि मर्न सक्छ अथवा अल्टिच्युडको कारणले पनि मर्न सक्छ। एक्लै जाँदाखेरि उनीहरूलाई चाहिँ नि सेफ्टी हुँदैन। त्यसले गर्दा कम्पनी जुन नेपाल सरकारले ट्रेकिङ व्यवसायीलाई तिमी ट्रेकिङ चला हो भनेर लाइसेन्स दिएको छ नि, त्यो लाइसेन्स के को लागि त भने हामीले ट्रेकिङ ह्यान्डलिङ गर्नुको लागि हो। त्यो एउटा राज्यले चाहिँ नि ट्रेकिङ पर्मिट बनाइदिएर त्यो ट्रेकिङ पर्मिट कम्पनीहरू मार्फत मात्रै जारी गरेर अनि त्यो टुरिस्ट चाहिँ नि कम्पनीलाई जिम्मा लगाइदियो भने त्यो टुरिस्टको सेफ्टी सेक्युरिटीका कुराहरू पनि सम्बोधन हुन्छ। र यहाँले भने जस्तो जिडिपीमा पनि अहिले 3% हुन्छ, यसलाई ट्रेकिङ पर्मिट लागू गरेर गयो भने अर्को वर्ष मेरो विचारमा 6% चाहिँ नि यसले चाहिँ नि योगदान दिन्छ। किनभने जो टुरिस्ट इन्डिभिजुअल भन्छौँ हामी, एफआइटी भन्छौँ, उहाँहरू व्यक्तिगत हिसाबले जानुहुन्छ, तर त्यसले चाहिँ राज्यलाई जति दिनुपर्ने ट्याक्स भ्याट लगायतका प्रतिफलहरू चाहिँ त्यो टुरिज्मबाट आउन सकेको छैन। कम्पनी मार्फत गयो भने राज्यको दायरामा हुन्छ कम्पनी, ट्याक्स भ्याटमा दर्ता हुन्छ, अनि उसले चाहिँ नि राज्यलाई ट्याक्स भ्याट दिन्छ, जिडिपीको योगदान त्यहाँनिर देखिन्छ। अहिले चाहिँ अलिकति यो छाडा जस्तो भयो, यसलाई चाहिँ कमसेकम ट्रेकिङ पर्मिट केन्द्र सरकारले बनाइदिने र स्थानीय सरकारसँग केन्द्र सरकारको जुन ट्रेकिङ पर्मिट हुन्छ स्थानीय सरकारले चेक गर्ने र कम्पनी मार्फत जाने गरायो भने कम्पनीले चाहिँ राजस्व तिर्छ, राजस्व वृद्धि हुने भयो, अल्टिमेटली यो चाहिँ नि जिडिपीमा यसको योगदान बढ्न जान्छ।
जस्तो अघि यहाँले भन्नुभयो जस्तै विश्वमै ट्रेकिङको नमुनाका रूपमा नेपाल चिनिन्छ, तर पछिल्लो समय जुन हामी विकासका गतिविधिहरू अगाडि बढाउँदा जताततै जुन कच्ची रोडहरू पुगे त्यसले चाहिँ परम्परागत हाम्रा ट्रेकिङ ट्रेलहरू पनि मासिँदै गए भन्ने गुनासो पनि यहाँहरूबाट नै आउने गरेको छ।
हजुर हजुर हजुर
के हो यसको वास्तविकता के छ? अहिले यो ट्रेकिङ ट्रेलहरूको संरक्षणका लागि चाहिँ राज्यको तर्फबाट अथवा व्यवसायीको तर्फबाट यहाँहरू के गर्दै हुनुहुन्छ?
हजुर, यहाँले उठाउनुभएको एकदमै समय सापेक्ष कुरा छ। जस्तो अन्नपूर्ण सर्किट संसारको सबभन्दा बेस्ट ट्रेकिङ रुटमा पर्छ। त्यो रुट चाहिँ नि अब बाटो यताबाट हामी माथि मुक्तिनाथसम्म बनायौँ, बेनी जोमसोम भएर मुक्तिनाथसम्म बाटो बन्यो। यता अर्कोतिरबाट अहिले मनाङभन्दा नि माथि तिलिचो लेकसम्म मोटर बाटो गयो। त्यसले गर्दाखेरि अब यो 21 दिनको लामो ट्रेकिङ रुट जम्मा अब 7 दिनमा झऱ्यो। त्यो त्यहाँनिर चाहिँ नि ट्रेक त्यसलाई चाहिँ हामीले बचाउनु सक्नु पर्थ्यो। राज्यले चाहिँ नि त्यहाँको जनतालाई मनाङ बाटो पुग्नु हुँदैन भने त होइन, तर त्यसलाई चाहिँ त्यो रुटलाई छलेर पनि बाटो निकाल्न सकिन्थ्यो होला, अलिकति खर्चिलो हुन्थ्यो होला, तर त्यसलाई चाहिँ बचाउनु पर्थ्यो राज्यले, किनभने त्यो एउटा संसारकै टप 10 भित्रको एउटा ट्रेकिङ रुट थियो। त्यस्तै थुप्रै छन्। यो मैले एउटा ट्रेकिङ अन्नपूर्ण सर्किटको मात्रै मैले यहाँ इक्जाम्पल दिएँ, अरू थुप्रै रुटहरूमा त्यसरी नै बाटोले गर्दा, जस्तो मकालु बेस क्याम्प पनि अब तपाईँको माथि नुमसम्म बाटो बनिसक्यो, त्यसले गर्दा त्यहाँ पनि झन्डै 7-8 दिनको रुट छोटिएको छ। अरू ठाउँमा पनि जिरीबाट जाने रुट त लगभग सिधि नै सक्यो, माथि फाप्लुसम्म, त्योभन्दा अझ पर तलसम्म पनि त्यो बाटो बनेको कारणले थुप्रै छन् यस्ता रुटहरू जो मासिए। त्यसले गर्दाखेरि पनि अब ट्रेकर्सहरूको सङ्ख्या अलि घट्न गएको छ। अझै पनि थुप्रै रुटहरू छन्, हामीले नयाँ नयाँ डेस्टिनेसन हामीले लिनुपर्छ, त्यसलाई चाहिँ राज्यले संरक्षण गर्नुपर्छ। यो चाहिँ हामी व्यवसायीले पटक पटक उठाइरहेको माग पनि हो।
पछिल्लो समय फोर्स लगायत विदेशी विभिन्न मिडियाहरूमा चाहिँ नेपाल सन् 2020मा घुम्न जानुपर्ने उत्कृष्ट गन्तव्यमध्ये पहिलो सूचीमा राखेर विभिन्न समाचारहरू आएका छन्।
हजुर,
त्यसको प्रभाव अहिले पर्यटन क्षेत्रमा देखिन थालेको छ कि छैन, के छ?
अब यो भर्खरै निस्केको हो, यसको चाहिँ अलिकति आउने सिजन मार्च अप्रिल र त्योभन्दा पछाडिको सिजन अक्टोबर नोभेम्बरतिरलाई चाहिँ नि डेफिनेटली त्यसको पोजिटिभ इम्प्याक्ट आउला। र अहिले पनि हिजोका दिनभन्दा थोरै इन्क्वायरीहरू बढेको हो कि अब म नेपाल ट्रेकिङ जान चाहन्छु, म एभरेस्ट बेस क्याम्प अथवा मकालु अथवा अरू कुनै रिजन जान चाहन्छु भन्ने थोरै इन्क्वायरी चाहिँ बढेको चाहिँ नि हामी व्यवसायले महसुस गरेका छौँ। त्यो एकदमै राम्रो हो। फोर्स लगायत अरू गाइड बुकहरूले पनि नेपाल चाहिँ नि घुम्नै जानुपर्ने देश हो, टप 10 भित्र चाहिँ नि राखेको छ। लोन्ली प्लानेटदेखि अरू गाइड बुकले, ट्रिप एडभाइजरहरूले पनि नेपालको बारेमा राम्रै प्रचार प्रसार गरिरहेको छ।
जस्तो पछिल्लो समय यहाँ नेपालमा रहेका विदेशी राजदूतहरूले पनि आफ्ना सामाजिक सञ्जालहरूमा चाहिँ नेपाल भ्रमण गर्नुपर्छ र नेपालका जस्तो तपाईँको नेपालका विभिन्न स्थानका फोटोहरू चाहिँ राखेर जुन प्रचार प्रसार गरिरहनु भएको छ, त्यसले नेपालको समग्र पर्यटन उद्योगको विकासमा कस्तो योगदान देला जस्तो लाग्छ?
हजुर, डेफिनेटली यसले चाहिँ नि राजदूतहरू अब स्पेसली अब चिनिया राजदूतज्यूले जुन फोटोहरू पनि अस्ति पोस्टमा आयो, निकै सोसियल मिडियाहरूमा आयो, अमेरिका उसबाट पनि आयो, थुप्रै आइरहेछन्।
अमेरिकन राजदूतले पनि गर्नुभएको छ।
त्यसले चाहिँ हामीलाई एकदमै खुसी अनुभूति गरेको छ। र किनभने एउटा सेलिब्रिटी जस्तो हिसाबले मान्छेले वाच गरिरहेको हुन्छ, बाहिरको उनीहरूको देशमा पनि त्यो कुराहरू हेरिरहेको हुन्छ कि सोसियल मिडिया त सेकेन्डमा संसारभरि फैलिन्छ। त्यसले गर्दाखेरि ओ नेपाल त जानै पर्ने ठाउँ रहेछ भन्ने नेपाल नथाहा पाएकोहरू पनि थुप्रै छ मान्छेहरू। त्यस्तोले चाहिँ नि यो सोसियल मिडियामा उहाँहरूको फोटोले जुन राम्रो प्रभाव पारेको छ।
जस्तो यहाँ होटल व्यवसायसँग पनि आबद्ध हुनुहुन्छ, अहिले पछिल्लो समय नेपालको होटलको एक्युपेन्सी दर चाहिँ कस्तो छ, के छ?
हजुर, यो अक्टोबर गएको अक्टोबर नोभेम्बर हामीले बिजी नै पाएको थियौँ। कमसेकम मेरो विचारमा 2 महिना चाहिँ लगभग धेरै होटेलहरू 100% फुल अकुपेन्सीमा थियो र नोभेम्बर लास्ट भनौँ डिसेम्बर लागेदेखि अलिकति स्लोमा थियो। क्रिसमस र यो न्यु इयरको आसपासमा पनि राम्रै बुकिङ, धेरै होटेलहरू फुल अकुपेन्सीमा थिए। र अब यो जनवरी 2-3 पछिको अबको लगभग एक महिना हेर्दाखेरि हाराहारी 30% अकुपेन्सीको रेटमा छ। तर आउने सिजन चाहिँ राम्रो देखिएको छ। मार्च अप्रिल मेको म आफू होटेल चलाएर आउनाले थुप्रै कम्पनीहरूबाट त्यहाँ त बुकिङ आउँछ। त्यो बुकिङ यसो हेर्दाखेरि त्यो बुकिङ होटेलको रुमहरू अप्रिलतिरको त लगभग लगभग पुरै बुकिङ आइसकेको अवस्था छ।
जस्तो नेपालका होटल व्यवसायहरू बीच पनि अस्वस्थ प्रतिस्पर्धा हाबी भयो, त्यसले गर्दाखेरि तपाईँको रुम चाहिँ रेट घटेर दिन थाले भन्ने आरोप पनि यहाँहरूलाई लाग्छ नि, के हो यो चाहिँ?
यो वास्तविकतै हो, तपाईँले उठाउनु भएको कुरा एकदम 100% ट्रु हो। किनभने हामीले हरेक कुरामा नेपालमा के छ भने एउटाले जे गर्यो अर्कोले देखासिकी गर्ने चलन छ कि। अब पहिला चाहिँ नि म ट्रेकिङ इन्डस्ट्रीमा लाग्दाखेरि जम्मा 10वटा कम्पनी मलाई थाहा थियो हाराहारी। म 87मा ट्रेकिङमा जोइन गरेको, भर्खर एसएलसी पास गरेर आएपछि जागिरको सिलसिलामा। अब अहिले हामी 2200 कम्पनी छौँ लिगल्ली। अब इलिगल्ली चलाउनेहरू त त्योभन्दा अझै 3 गुणा बढी छन्। अब त्यस्तै होटल पनि के हो भने घरै पछि होटल भयो। र अर्को अहिले सबभन्दा होटललाई चाहिँ मार केले खुवाएको छ भने त्यो प्राइस तपाईँले जुन अब घटाएर दिने कुरा निकाल्नुभयो, त्यो होमस्टे काठमाडौँभित्र होमस्टे चलाउने होइन, किन अरबौँ लगानी गरेर 5 स्टार होटल चाहिँ बनाउँछ, तर टुरिस्ट चाहिँ नि अब I want to experience with local family भनेर भन्ने न्युमा काठमाडौँ जस्तो ठाउँमा गएर होमस्टेमा बस्दिँदाखेरि कतै न कतै त त्यो होटेलले त मार खायो, उसको लगानी त त्यहाँ डुब्ने अवस्था रहन्छ। र त्यो अब बाँच्न पऱ्यो मान्छेलाई, बाँच्नको लागि के गर्ने त भन्दा अब 5 स्टारले पनि अब तपाईँको $500 लिनुपर्ने होटेलले पनि $200 $150मा अफर गर्नुपर्ने त्यो बाध्यता अवस्था, किन स्टाफ पाल्न पऱ्यो, अब बिजुली पानी तिर्नु पऱ्यो, के अरे ब्याज, ब्याङ्कको ब्याज तिर्नु पऱ्यो। त्यसरी चाहिँ नि घटेको अवस्था चाहिँ ट्रु हो अहिलेको अवस्थामा। किन हामीले सोचेको एराइभल छैन, त्यो एराइभल टुरिस्टको एराइभल त्यति नभएपछि होटेल धेरै भयो। अझ तपाईँको विदिन 2 इयरमा करिब करिब 15वटा चाहिँ नि 5 स्टार होटेल काठमाडौँभित्रै आउँदैछन् र त्यो कसरी सस्टेन होला भन्ने हामीलाई चिन्ता लागिरहेछ।
जस्तो नेपालमा पर्यटनको कुरा गर्दा जुन ट्राभल कस्ट छ नि, त्यो ट्राभल कस्ट चाहिँ तुलनात्मक रूपमा हामी कहाँ आउँदा चाहिँ महँगो पर्न गयो भन्ने गुनासो चाहिँ सबै क्षेत्रबाट सुनिन्छ।
हजुर,
त्यो ट्राभल कस्टलाई कम गर्न चाहिँ सकिन्छ कि सकिँदैन? के गर्दाखेरि कम गर्न सकिएला?
हजुर, त्यो सकिन्छ। त्यो चाहिँ अब हामीहरू नेपाल सरकारले लिने नीतिमा हो। जस्तो एयरपोर्टको जुन ट्याक्सहरू, उनीहरू चाहिँ ल्यान्डिङ ट्याक्सहरू छ, त्यहाँ चाहिँ पार्किङ ट्याक्सहरू छ, त्यसमा मिनिमाइज गर्न सकिन्छ। त्यसै गरी अब फ्युल, अब हाम्रो नेपालमा जुन प्लेनमा हाल्ने फ्युल चाहिँ असाध्यै महँगो छ भनेर पटक पटक एयरलाइन्सहरूले पनि यो कुरा नेपाल सरकारसँग उठाइसकेका कुरा हो। ती कारणले गर्दा हाम्रो यहाँ नेपालको चाहिँ नि फ्लाइट चाहिँ महँगो भएको छ। किनभने तपाईँ अमेरिकादेखि दिल्ली आउँदाखेरि करिब करिब 700-800 राउन्ड ट्रिपको चाहिँ यो 800-850 डलरमा चाहिँ पाउँछ भने नेपाल आउँदाखेरि चाहिँ $1500 झन्डै डबल पर्नु पर्छ। त्यो कारणले गर्दाखेरि जति हामीले एक्सपेक्टेसन गरेका छ एराइभल, त्यो डेफिनेटली महँगो भएको कारणले पनि असर गरिरहेछ।
हस्, यहाँलाई यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद दिन चाहन्छु।
नेपाल टेलिभिजनलाई पनि म धन्यवाद दिन चाहन्छु, मलाई यो फोरममा आएर केही कुरा बोल्न दिनुभएकोमा।
आदरणीय दर्शकहरू, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को गेस्टका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।